ल आज चाहिँ 11 गते भयो, हामी यो कटारीमा छौँ। यो भनेको एक मिर्चैयामा छौँ। यो मिर्चैयाको चोक हो, पूर्व पश्चिम राजमार्ग ऊ त्यहाँ अगाडिपट्टि छ भनेदेखि यो बाटो भनेको कटारी जाने बाटो। कटारी भनेको चाहिँ नि मदन भण्डारी राजमार्गमा धरानदेखि सिन्धुली हेटौँडासम्म जाने बाटोमा भेटिन्छ। यहाँबाट 23-24 किलोमिटर गएपछि हामी बसेको होटल भनेको यो holiday hotel, holiday and party palace. ठ्याक्कै त्यो चोकबाट चाहिँ यस्तै 100 मिटर जति भित्र छ। अब आजको हाम्रो यात्रा सुरु हुँदैछ है। तरकारी सरकारी किनेर तरकारी बजार हुँदो रहेछ बिहान यहाँ।
टुटेको घटायो।
ल
हो।
ठ्याक्कै हामी यो मिर्चैयाको चोकमा छौँ। यो पूर्व पश्चिम राजमार्गमा भेट भयो हाम्रो, त्यहाँ बसेको होटलबाट ठ्याक्कै 100 मिटर अगाडि। अहिले टेम्परेचर चाहिँ अलिकति न्यानो छ हिजो अस्तिको भन्दा, तैपनि घाम चाहिँ खुलेको छैन, घाम खुल्छ होला आज।
त्यो पनि त्यही पाराको पुल बनाएको रहेछ, बुझ्यो?
यो फ्लाइओभर बनाउनु खोज्यो होला।
त्यही हो। यही गोर्खु यहाँ पनि त्यही बन्दो रहेछ। हाम्रो हरिण पनि यही भन्छ हरिणमा।
अनि यो सेक्टरमा चाहिँ यो इस्ट वेस्ट हाइवे ठाउँ ठाउँमा चाहिँ एकदमै राम्रो छ। बन्ने ठाउँमा जहाँनिर पुल कलभर्ट बन्ने ठाउँ छ त्यहाँ चाहिँ नि सबै यो खल्डाङ र खुल्डुङ छ। ठ्याक्क 5 किलोमिटर आयौँ हामी, 5 किलोमिटर मिर्चैयाबाट, आज बास बसेको ठाउँबाट। यो ठाउँबाट चाहिँ यतापट्टि चोहरवा चोक भन्दो रहेछ यसलाई, र गापा नयाँ चोक चोहरवा भन्दो रहेछ। यहाँबाट चाहिँ नि 18-19 किलोमिटर चाहिँ हामी अब दक्षिणतिर लाग्छौँ यहाँको सदरमुकाम, यो सिराहाको सदरमुकाम जानलाई। ल ठाउँ चाहिँ यस्तो छ है। ल अब हाम्रो नास्ता हुन्छ यहाँ, अनि बल्ल हाम्रो यात्रा अगाडि बढ्छ। यस्तो खालको पसल चाहिँ मधेसमा चाहिँ जति भने पनि हुने। पुरी पाक्दैछ, पुरी तरकारी खाने, तरकारी पनि छ होइन।
गरम छ, गरम।
हाम्रो डेली रुटिन चाहिँ यस्तो हुन्छ है, पुरी हुन्छ, तरकारी हुन्छ सधैँको।
हामीसँग
बिहान हामी यो खान्छौँ, दिउँसो चाहिँ खाना बनाएर खान्छौँ, अनि बेलुका होटलमा जे पाइन्छ त्यो खान्छौँ।
बहिनी, हामीसँग दही छ दही। हामी खान्छौँ त,
यो मधेस आएपछि चाहिँ हाम्रो यस्तो है।
कोही खाँदैन हामी खान्छौँ त भनौँ होइन।
यो पहाड जाँदा हामीले यस्तो खाना पाउँदै पाउँदैन, फेरि तराई आउँदा चाहिँ पाउने चिज यो।
भनौँ।
अचार के को हो? यो अचार, यो अचार।
ल अदुवाको चटनी यहाँ थप पाइयो है हामीले।
बोल।
ल हामी सुरु भयौँ, 18 किलोमिटर रहेछ नयाँ चोक, चोहरवाको नयाँ चोक भन्ने ठाउँबाट ठ्याक्कै यो चाहिँ 5 किलोमिटर चाहिँ हामी मिर्चैयाबाट अगाडि बढेपछि 18 किलोमिटर चाहिँ सिराहा जिल्लाको सदरमुकाम, ठाउँको नाम पनि सिराहा यहीँ रहेछ, 18 किलोमिटरको पिल्लर।
नयाँ चोरबा सदरमुकाम सिरा
ल यो बाटो इस्ट वेस्ट हाइवे चाहिँ मर्मत गर्दै गरे भएर खराब छ। यताबाट पनि अरू मान्छेहरू पनि कोही सानो गाडीमा पूर्व जाँदै हुनुहुन्छ भने बाटो पनि छोटो पर्छ अरे त्यताबाट।
राजविराज
हुन त बाटो छोटो पर्दैन होला, उताबाट नि हाइवे निस्किनु पऱ्यो नि फेरि, भए पनि बाटो चाहिँ असाध्यै राम्रो पाउनुहुन्छ। ल राजविराज जानलाई।
जानलाई चाहिँ
यो बाटो छोटो।
ल यो चोहरवा चोकको नयाँ चोक भन्ने ठाउँबाट 18 किलोमिटर आउने बित्तिकै हामी सिराहाको चाहिँ यो 0 किलोमा आइपुग्यौँ। म 0 किलो चाहिँ नाम चाहिँ मैले भनिदिएको। यो बाटो हामी आएको हो यी यताबाट। यो भनेको बजारतिर जाने बाटो रहेछ, सिराहा नगरपालिका, सिराहा जिल्लाको सदरमुकाम। यो बाटो सिधै गयो भने चाहिँ अगाडि सिराहा माडर भन्ने ठाउँ, इन्डियासँगको बोर्डर 4 किलोमिटरमा छ रहेछ। यहाँबाट लेफ्ट लागेर जानुपर्ने रहेछ। त्यो चाहिँ हामी राजविराज जानको लागि हुलाकी सडक। ल अलिकति आउने बित्तिकै चाहिँ हामी यो हेमनारायण चोक भन्ने आइपुग्दो रहेछौँ।
यहाँ शालिग पनि छ। अब यो हेमनारायण चोकबाट यतापट्टि चाहिँ सिराहा बजार सुरु भयो जस्तो, मेन बजार। ल सिराहा अस्पताल, ठुलो अस्पताल छ। यहाँ नेपालको पुरानो स्कुल पनि छ अरे भन्ने सुनिरहेको छु, यहाँ एकजना साथीले भन्दै थियो। यो अस्पताल हेर्नुहोस्, यहाँ बम बम स्विट रे अगाडि सब क्लिनिकहरू। यो पुरानो बिल्डिङ, नयाँ बिल्डिङ कता छ त खै? ए त्यतातिर रहेछ सिराहा जिल्ला अदालतको नयाँ बिल्डिङ। यो पुरानो कति राम्रो थियो होला पहिलाको जमानामा होइन?
पुरानो राम्रो, अहिले नयाँको खतम भएको
डिजाइन राम्रो छ है।
12 सालमा।
ल यो 12 सालमा बने पुस्तकालय रहेछ। लामै रहेछ बजार त, कति हिँड्दा पनि सिद्धिएन। ल यस्तो छ यो स्टेसन रहेछ यो सिराहा एक महावीर चोक रहेछ यो ठाउँको नाम। ल ए महावीर मन्दिर रहेछ यहाँ। महावीर चोक चाहिँ हरेक ठाउँमा देखियो कि यो तराईमा हनुमान मन्दिर हुँदो रहेछ अनि महावीर चोक हुँदो रहेछ ठाउँको नाम। ल यो महावीर चोक हो, महावीर मन्दिर, हुलाकी सडकै हो। यो जनकपुर जाने बाटो, त्यो कमला पुल नबनेको कारणले गर्दा हामी त्यत्रो हाइवे, इस्ट वेस्ट हाइवे घुमेर आयौँ, महावीर चोकमा आइपुग्यौँ। अब यतातिरबाट चाहिँ हामी राजविराज जाने बाटो आउँछ। ल
मुजी
ल अब फेरि हामी यो महावीर चोकबाट चाहिँ हुलाकी सडक समात्यौँ।
विज्ञहरूलाई दिनुपर्छ।
अनि अस्ति त्यो गणेशजीले
त्यहाँबाट चाहिँ यत्रो टेम्पो पार्कहरू रहेछ, मिथिला
ए अलि हल्ला नगर आउन
र परियारपट्टिमा चाहिँ यो सिराहा जिल्ला यस्तो किसिमको चाहिँ यातायातको साधन। ल पुरा खाद्यान्न बोकेर हिँड्यो होला। त्यो 12 किलोमिटर आयौँ, 0 माइल भन्दो रहेछ। भगवानपुर सिधै अगाडि। यो आफ्नो भाषामा बोलिए त आपकै भाषामा।
नेपाली भइसक्यो।
अँ
हम छियै सुखीपुर नापा 10 में हमर घर है, कलियनमा 10 6 भाइ छियै, हम पाँचम भाइ छियै, भरत महतो हमर नाम है।
अँ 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 अँ
आ सबके हमरा से काम है। कैले जते अपना देशमे नहि है चोर, तऽ कहै छै ऊपरे चोर तऽ नीचा कोन जोर, ऊपर तोर आ नीचा जोर, आ जब देखियौ बजरंग बली के शोर।
ल हामी 24 किलोमिटर आयौँ। हुलाकी राजमार्ग लामा होटलमा आएँ। नवराजपुर सोनवर्षा ठाउँको नाम। यस्तो राम्रो छ बाटो, एकदमै राम्रो छ। ल
लान यहाँबाट लान जाँदा
राजविराज सिधै लान निस्किने बाटो रहेछ यहाँबाट फेरि। ओहो है ठाडी।
ठाडी
यो 28 किलोमिटर आइसक्यौँ हामी चाहिँ नि सिराहाबाट। यहाँबाट लान जाँदो रहेछ, ठाडी जाँदो रहेछ यतातिर। यहाँ रहेछ ठुलो बजार त।
जस लान कट्यौँ हामी भन्ने बुझ्यो कुरा
कट्यो
अब लान पनि सिधाबाट कटियो भन्ने बुझ्यो हामी है।
होइन।
एउटा पुल आउँछ लामो लानुबाट
कदमा भन्छ, कदमा भन्छ।
आउँछ आउनु चाहिँ
ल पानी पनि रहेछ यार यो खोलामा त, पानी हुने खोला रहेछ।
के हो?
ल कति लामो पुल।
यो खोला तल जान पाए मजा हुन्थ्यो यार, छैन होला है ठाउँ।
ल यहाँ 30 किलोमिटर आएछ हामी।
विनय
मैले त्यो पनि हेरेको थिएँ, त्यतातिर देखिनँ। कति लामो पुल यार, आमामामामा।
यहाँ बगर्न खुब मजा हुन्थ्यो।
जति दक्षिण लाग्यो त्यति लामो पुल हुनुपर्छ कि होइन, खोला फैलिया हुन्छ नि त। अनि एरिया नि ओगटे आउँदो रहेछ, अनि बनेल सनेल सबै हुने रहेछ कि फेरि यो खोलाको तिरमा जङ्गल नै नचाहिने रहेछ। चनही बजार आयो, 32 किलोमिटर आयौँ। बाटोमा यो ड्रम चाहिँ मजाले राखेको एकदम सब बोर्डर जाने बाटो हुन्छ यहाँ छेउछेउमा। अनि फेरि अलिकति सेक्युरिटीको पनि ख्याल राख्नै पर्ने हुँदो रहेछ होइन। सिराहाबाट यहाँ एउटा यस्तो राम्रो ठाउँ पाएँ, धारा नजिकै रहेछ, बाटो एकदम राम्रो थियो। अब यहाँ चाहिँ हामी खाना बनाएर खाँदैछौँ, साग केलाउँदैछौँ, साथीले यताउता सेटअप गर्दै हुनुहुन्छ।
आलु निकालेर दिनु।
ल है सहयोगी दुईजना, हेड कुक त्यहाँ, म पनि त हेल्परै हो भने चाहिँ। खालि यहाँ आलु भन्दा छैन आज, आलु साग, ए मस्यौरा छ यहाँ, मस्यौरा।
मसौरा।
यसमा मसरी छर्ने हो। डल्ला पनि पुरै ट्र्याक्टरले फुटाउँछ, नफुट्या डल्ला उता उसले फुटाउँदो रहेछ छेउछेउको। अब यसमा चाहिने लसुन रहेछ है, यसमा लसुन रोपेपछि यहाँ छोप्ने रहेछ।
हाँ, जब बीमारी उसका पड़ेगा तभी दिएगा।
ल, नाम क्या है?
नाम है हमारा सुरेंद्र
सुरेन्द्र क्या?
यादव।
सुरेन्द्र जादव। आजको खाना चाहिँ हाम्रो छ है यस्तो है,
मस्यौरा साग, लट्टेको साग, रायोको साग, मिक्स साग।
साग, साग पुरै मिक्स, कहाँ सबै मिक्स छ। अनि यहाँ मस्यौरा कागतीसँग चाहिँ हाम्रो खाना हुँदैछ। कस्तो छ स्वाद, कस्तो छ काई साहब? ठिक छ?
तर यत्रो डाँठ त हाल्ने होइन कि बुद्धिले।
बुद्धिले हाल भनेर।
डाँठमा छ, जे छ दम डाँठमा छ। हो, डाँठमा छ दम हो, थाहै छैन।
ल
ल हो, कति हालेको लम लम पारेर।
आयो यहीँ छ है। हामी 1 बज्यो, 1:15 भयो है, खाना खाएर निस्क्यौँ। यहाँबाट 25 किलोमिटर जति छ अझै राजविराज।
राजुले
अब घाम लाग्यो, 1 बजीतिर घाम लाग्दो रहेछ यतातिर। हामी 37 किलोमिटर आयौँ, खाना खाएर पनि 2 किलोमिटर आयौँ।
किन हाले होला
तरकारी
हाट बजारमा लिएर आएको होला है।
के बदेल साई कि के भन्ने ठाउँ आयो। सामुदायिक विद्यालय बेदे बर्साइन,
रङ्गशाला, रङ्गशाला काजी यहाँ पनि यत्रो यत्रो छ।
हो हो, रङ्गशाला रहेछ है।
रङ्गशाला रहेछ यार।
हो, राम्रो ठाउँ रहेछ। के ठाउँ रहेछ?
बेदे बर्साइन भने है के भने
हाम्रो चितवनमा यतिको छ त?
छैन।
बर्साइन। यो अब हामी सप्तरी जिल्लामा प्रवेश गरिसकेको पनि कहाँबाट प्रवेश गरे भने यहाँ पनि थाहा भएन।
पूजाबाट
यतातिर चाहिँ त्यो एउटा खोलाबाट रे, यतातिर नराख्ने रहेछ कि साइनबोर्डहरू है। उता पहाडतिर त राखेको हुन्छ नि त, फलाना सीमा
फलाना जिल्ला
ए यहाँबाट त कता हेरेर है
समाप्त
प्रवेश भन्छ नि,
भनेर।
हरन तिमी युजै गर्दैन कि बुद्धि।
यहाँ हरण गर्नुपर्छ। यहाँ मजा छ।
यहाँ हर्न बजाउनु पर्छ।
यिनीहरूको कान अलिक त मधुरो हुन्छ, किन धेरै आवाज सुन्दैन क्या, माइक बजाउँदा पनि धेरै बजाउँछ नि यिनीहरूले।
त्यसले यता बाटो नि हेरे छैन कि।
बिसनपुर सुवरपट्टि राजविराज सिधै।
सुबहमा छ नि गाडी।
ओहो, यहाँ मधेसको नेता नै होला नि है यहाँ शालिग।
गो ए
यो बोर्डर एरिया भएर यो ड्रम चाहिँ मजाले हुँदो रहेछ बाटोमा। शम्भुनाथ नपा आमै, शम्भुनाथ भनेपछि त उता हाइवेमा पनि छ नि होइन?
ए सम्झना छ नि त्यहाँ अगाडि, रुकुनीभन्दा यता। यस,
हामी त आइपुग्नु लाग्यो।
सोमनाथ हामी त काठले डाउन ठाउँ।
आइपुग्नु लाग्यो।
अर्नाहा चौक रे। शम्भुनाथ भन्ने यसो बाटोमा छ कि त्यो पेडा पसलहरू आउँछ कि अब त्यसपछि उता हाइवेबाट हिँड्दा, यो चाहिँ होला कि हाइवेबाट हिँड्दा त्यसको प्यारालालमा आइपुग्यौँ होला भनेको कि हामी। ल
प्राय 99%
इट्टा भट्टा यत्रो छ है यहाँ। अब राजविराज हामी 6 किलोमिटर बाँकी छौँ। राजविराज अझै 2 किलोमिटर बाँकी भने पनि हामी राजविराज चाहिँ प्रवेश गरिसक्यौँ। के नगरपालिका, राजविराजै नगरपालिका रहेछ है।
हो।
ल अहिले हामी राजविराज त आइपुग्यौँ। यहाँबाट अलिकति ब्याक गएर चाहिने छिन्नमस्ता मन्दिर रहेछ, प्रसिद्ध मन्दिर, हामी त्यता जाँदैछौँ। एकछिन चाहिँ हामी छिन्नमस्ता मन्दिर गएर अनि बल्ल फर्किन्छौँ। राम्रो त आएन यहाँबाट फेरि। ल छिन्नमस्ता गाउँपालिका प्रवेश गरियो हामी। कति 7 किलोमिटर जति आएछ। अब 2 किलोमिटरमा हामी छिन्नमस्ता मन्दिरै पुग्छौँ भने अनुसार 9 किलोमिटर भनेको थियो, त्यो हिसाबले मैले गर्दैछु।
2 किलोमिटर।
बिस्तारै हिँडाउनु। ल खेती चाहिँ मजा रहेछ कि यो। आलु छ, यो आलु रोपेको छ, उता काउलीहरू पनि छ, सबै चिज छ। अहिले हामी चाहिँ यो छिन्नमस्ता सकडा मन्दिर भन्दो रहेछ, यो प्रसिद्ध मन्दिर हो। यो सप्तरी जिल्ला राजविराजबाट चाहिँ नि हामी सदरमुकाम राजविराजबाट 9 देखि 10 किलोमिटर जति आयौँ। बाटो भनेको 5 किलोमिटर जति एकदमै राम्रो पिच थियो भने अरू पिच बन्दै गरेको अलिअलि कच्ची बाटो पनि छ। यो सखडा मन्दिरको गेटमा आइपुग्यौँ अहिले हामी। आएको बाटो यो हो। यहाँबाट नेवल कि के भन्ने ठाउँ भने इन्डियाको सिमाना 2 किलोमिटरमा रहेछ। यो एकदम बोर्डरको एकदमै छेउमा छ यो ठाउँ। ल गडबड कर दिया। ल ल्यायो पूजा फुलपाती। ल मन्दिर गेट यस्तो छ, अब भित्र जाँदैछौँ हामी, प्रवेश गर्दैछौँ। ल विमल खै
है पहिले पूजा करने हो नहि गेलै पूजा करे हेर देखी कते मंदिर छै कीर्ति गेलै ने ओने। अपना तऽ फेंक देली, गेलै भए गेलै भए गेलै चल गोर लागि लेबै ना।
हो
अब भित्र गएर सरर आउँछ।
यस्तो भिड छ के यहाँ। ल
भगवान की जय हो।
यस्तो खोकी लाग्यो कि।
बुद्धि बुद्धि
ल एकजना
अहिले त हामीले नेता लिएर हिँडे जस्तो भयो नि है,
चुनाव नजिकै छ, नेताकी पूजा गरेर आएको
भावी सांसद
यता होला महाराज,
सरलाई।
महाराजजी।
महाराज
इंडिया से सामान लए जाइ छै।
हटिया पर लगबै छै।
हटिया पर हटिया लगै छै। इंडिया मे दोकान छै ने, दोकान नहि छै तब ने सामान लए जाइ छै।
जाउँ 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 जाउँ।
1 किलोमिटर दूर छे के बोर्डर?
हाँ, 1 किलोमीटर।
बोर्डरको नाम न्योर।
न्योर बॉर्डर। हाँ, न्योर बॉर्डर।
कति क्लासमा पढ्छ बाबु? 5।
नहि नहि सर, नहि पढ़ै छै, फूल बेचै छै।
पढ्यो।
पाँचमा भन्छ फेरि यो।
फुल बेचेर आम्दानी भएको छ, पढ्नै परेन।
नहि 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 पढ़ै।
पहिला पढ्दै।
5 क्लाससम्म पढेको छ,
ठिक छ।
नहि, कतहु नहि।
कतै पढेको छैन। ल अहिले हामी सखडा छिन्नमस्ता मन्दिरको दर्शन गरेर निस्क्यौँ। अहिले 3 बज्न लागिसक्यो। अब हामी यताबाट 9 किलोमिटर छ राजविराज। यहाँबाट 1-1.5 किलोमिटर 2 किलोमिटर भित्रमा चाहिँ, किलोमिटर पनि सही भन्न त जान्दो रहेछ, नेहरुवा कि के भन्ने ठाउँको बोर्डर छ अरे, त्यहाँ चाहिँ बजार लाग्छ अरे, खासै ठुलो चाहिँ छैन, हाट बजार लाग्दो रहेछ। यो चाहिँ बोर्डर नजिकै छ, जे भए पनि मैले भन्न खोजेको कुरा। अब यहाँबाट हामी राजविराज सदरमुकाम सप्तरीको फर्किँदैछौँ।
अर्कै बाटो जानु त होइन।
साथी चाहिँ पुरा पूजासुजा गरेर बस्दै हुनुहुन्छ। ल यतापट्टिको सिराहाबाट आउने रोड, यो ठाउँलाई नै सिराहा रोड भन्दो रहेछ। राजविराज सिराहाबाट हामी 55 किलोमिटर आएपछि यहाँ आएको थियौँ। यहाँबाट 10 किलोमिटरको हामी छिन्नमस्ता मन्दिर पुगेर पनि फर्केर आयौँ। अहिले 3:30 बज्यो। यो राजविराजको मेन चोक हो, यसलाई अदालत रोड भन्दो रहेछ। हेर्नुहोस्, अब अगाडिबाट हामी जान्छौँ, अब हेर्दैछौँ राजविराज हेर्छौँ र अगाडि कोशी ब्यारेजतर्फ लाग्छौँ अब हामी।
किन यो रुक्नी सुक्नीको बाटो हिँड्नु, यो हाइवे नहिँड्ने?
त्यही त नि, यो अदालत रोड रहेछ है।
यहाँ नयाँ बनेको पिच रहेछ, राम्रो पनि हुन्छ।
त्यही मैले भन्नु खोजेको क्या। खराब छ बाटो, तपाईँले यतै जानु भन्यो भने सल्लाह दिइहाल्छ नि।
ल नेपाल टेलिकम।
आज यहाँ क्रिकेट गेम रहेछ कि
ए के भन्दैछ अब दाहिने देब्रे त मलाई नि के थाहा छ र।
घेर घेर भने।
अलि अगाडि बढाऊ, अगाडि बढाउने यहाँ लफडामा नरोक।
ऊ यहाँ सोधौँ न भाइ।
नहिँड्नु होला।
आज क्रिकेट जितेर रहेछ क्या हो?
ल राज के भन्छ अरे, राजविराजबाट चाहिँ हामी हाइवेमा निस्किँदैछौँ पूर्व पश्चिम राजमार्गमा। राजविराज हामीले राम्रोसँग चाहिँ हेर्न पाएनौँ, किनभने यहाँ दङ्गा भएर बन्द गरेर आएको रहेछ। हिन्दू मुस्लिमको बिचमा चाहिँ अलिकति द्वन्द्व भइरहेको रहेछ। अनि हामीलाई पनि रोक्न खोज्दै थियो र हामी अलि फास्टमा हिँड्यौँ। एक दुईजना अलिकति भलाद्मी मान्छेले यताबाट जानुहोस् अनि भनेर चाहिँ हामी यो अन्तरकुन्तरबाट निस्किँदैछौँ। अब यहाँबाट चाहिँ कार्य रूपनगर निस्किन्छौँ होइन हामी। ल खाँडो खोलाको पुल आयो। हामी 5 किलोमिटर हिँड्यौँ राजविराजबाट।
राजविराज राम्रोसँग हामीले हेरेनौँ, टेन्सन थियो। अहिले त्यहाँ बन्द रहेछ, राजविराज बन्दको दिन आइपुगेको रहेछ,
अपरसर भएको बन्द थियो,
अपरझट भएको बन्द। अनि कताबाट निस्किने भन्दाखेरि यसो बजार सजार छलेर गर्दै हामी कञ्चनपुर जाने बाटोबाट हिँड्दैछौँ।
प्लानिङ गरेर बन्द होइन। यो कोसी चाहिँ होइन,
15 किलोमिटर जति आयौँ, अझै 5 किलोमिटर भनेर ठ्याक्कै बजार चाहिँ बाटैमा हुने रहेछ कि। नगरको डिलडिलै हिँड्दैछौँ, बजार बाटैमा छ। माछा हेर त, माछा, आहा, माछा बेच्न राखेको छ छेउमा, आलु तरकारी सबै छ। यहाँ चाहिँ यस्तो एउटा सिस्टम हुँदो रहेछ। यो आज शुक्रबारको होला, यो बजार यसरी हुँदो रहेछ ल, सधैँ हाट बजार जस्तो। ल यो चाहिँ यस्तो मजाले चाहिँ यहाँ सुकाउने रहेछ कि पराल खेती सुकाउने ओभानो हुने ठाउँै बाटो, अलिकति ओभानो ठाउँ जहाँ हुन्छ त्यहाँ मजाले पराल सुकाउने, अनि गोबर पनि त्यहीँ थुपार्ने, त्यो धुलोको चाहिँ नि दाउरा बनाउने, अरू चाहिँ वस्तुलाई खुवाउने होला। ल यो नहर चाहिँ के को नहर रहेछ थाहा नै भएन, कहाँबाट आएको
त्यही अहिलेको मान्छेले ट्याक्क।
पहिला राणाकालीनको
होइन। राणाको चन्द्र नहरै रहेछ नि त।
पुरानो नहर, पुरानो नहर आइयो आइयो होइन हामी आयो कि
यत्रो ठुलो नहर, कुन नहर कुन नहर, आइयो चन्द्र नहर रहेछ। यो फतेपुरबाट आउने हामी 20 किलोमिटर, त्यहाँसम्म पुग्दा 2100 किलोमिटर चाहिँ हामी क्रस गरेपछि चाहिँ राजविराजबाट यो पूर्व पश्चिम राजमार्ग भेटिँदो रहेछ। यो कञ्चनपुर भन्ने ठाउँ आइपुग्यो। यहाँबाट कोशी ब्यारेज धेरै टाढा छैन, अब भारदा आउँछ अनि कोशी ब्यारेज आउँछ।
भारत आउँछ।
फतेपुरमा भएको नदीको नाम के हो?
यो त्रियुगा नदीबाटै हो, त्रियुगाबाट।
यस तिरुवा
हामी चाहिँ 25 किलोमिटर जति आयौँ, 5 किलोमिटर जति त्यो अहिले आएको कञ्चन रूप भन्ने ठाउँबाट पनि अगाडि बढ्यौँ। यो बर्मजिया भन्ने ठाउँ आइपुग्यौँ। दुध यसरी यहाँ पाकिरहेछ मजाले घुमेर चलेर, अनि यो पाकेको दुधलाई फेरि यो भट्टीमा यसमा हालेर पकाइन्छ। अनि त्यसरी घोटी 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 पेडा बन्छ। ल 25 किलोमिटर आयौँ हामी रूपनीबाट,
हामी त रोडबाट छिरेको होइन नि त।
उसबाट राजविराजबाट के, राजविराजबाट कञ्चन रूप भन्ने निस्क्यौँ। त्यहाँबाट नि 5 कञ्चन रूप, त्यहाँबाट नि 5 किलोमिटर आएपछि यो बर्मजिया, यो लाइनै सबै पेडा भण्डारै पेडा भण्डार, 3-4 किलोमिटरै पेडा भण्डार।
कञ्चनपुर कञ्चनपुर
अनि यसमा चाहिँ सबैभन्दा पुरानो भनेर चाहिँ हामी सबैको नाम पुरानो बुढो छ, तैपनि सबैभन्दा पुरानो बैजनाथ बाबाको चाहिँ पेडा भण्डार भन्ने सुनेर यहाँ पसेको।
कसको नामबाट
यहाँ खाइयो हामीले दुधको आइटम, रसबरी, लालमोहन,
काला जामुन,
काला जामुन, अर्को के अरे दुधमलाई,
दुध मलाई।
दुधमलाई,
यसमा दुध मलाई।
अनि यहाँ चिया यस्तोमा यी साह्रै
मटका मटका चिया, चिया पनि उठ्छ।
मटका चिया।
पेडा त पेडै पेडा पसल। यहाँबाट चाहिँ बसले अरू गाडीले पेडा किनेर लैजाने, बसमा आएको पेसेन्जरले अथवा गाडीको पेसेन्जरले।
एउटा भुटिया
तर पेडा किन्न मन नलागे नि चिया खान मात्रै आयो भने हुने गजबको ठाउँ छ है। हामी 27 3 किलोमिटर चिया खाएको ठाउँबाट पोतारा बजार रहेछ, भारदा होइन, भारदै भन्छ नि होइन यसलाई।
यहाँ पनि निस्किन्छ यो बाटोबाट,
ए यसलाई यहीँ निस्किन्छ भनेको मैले, हनुमान नगरबाट आएको भए यहाँ निस्किन्थ्यो।
हनुमान मन्दिरबाट आएको नि हो, बसमा यो बाटो आउँथ्यो क्या, बसमा पनि गएको छु म।
तर अहिले हामी राजविराजबाट यहाँ चाहिँ हामी 31 किलोमिटर आइपुग्यौँ। अब आइहाल्यो कोशीको ब्यारेज। ल अहिले कोशी ब्यारेजमा आइपुग्यौँ। कोशी ब्यारेजमा जाम छ, दुईवटा गाडी सट्यो अरे। अब 5 बजिसक्यो, कति बेला हामी विराटनगर पुग्ने भन्ने थाहा छैन। अब यहाँ कुर्नु पर्यो, यहीँ चिया खाएर बस्नु पर्यो फेरि। ल अहिले हामी 5:30 बजे चाहिँ कोशी पुल तर्दैछौँ। ल जाम खुल्यो, एकछिन बस्यौँ, अहिले हामी कोशी पुलमा। ल यो कोशी नदी तर्यौँ हामी। अब मधेस प्रदेश पनि हामीले छोड्यौँ, अब हामी कोशी प्रदेशमै चाहिँ लाग्यौँ। अब जिल्ला यो सुनसरीमा लाग्यौँ, सप्तरी जिल्ला छोड्यौँ हामीले। ल झिङ्गे माछा खाने ठाउँ हेर त विमल, झिङ्गे माछा माछा, आहा गजब हुन्छ यहाँ।
त्यो शालिग भएको चोक आउँछ।
ल भिरकुटी चोक आयो। ल।
लास्ट चोक यतै हो।
गाडी हाम्रो यहाँ राखेको छ तल। यो सबै होटल लाइन रहेछ। यहाँ नजिकै बस पार्क पनि छ। यो महेन्द्र चोकबाट रानी भन्सारतिर जाने बाटोमा पर्छ यो ठ्याक्कै ठाउँ। ल साथीहरू, अहिले 7 बज्यो। 7 बज्यो। हामी कोशी ब्यारेजमा आउँदाखेरि धेरै नै बेर चाहिँ त्यो बस र ट्रक दुईवटा ठोकिएर चाहिँ जाम भएर धेरै बेर बस्नु पऱ्यो। त्यसपछि अँध्यारो भएर त्यसपछिको ब्लगहरू बनाएन, किनभने हामी अहिले इस्ट वेस्ट हाइवेबाटै आएको हो, पूर्व पश्चिम राजमार्गबाट। त्यहाँबाट हामी इनरुवा आएर इनरुवाबाट एकैचोटि दुबी निस्किने बाटो रहेछ र त्यताबाट आयौँ। जस्ट अहिले हामी चाहिँ यो चिनारी होटलमा चाहिँ चेक इन गऱ्यौँ। अब हामी चाहिँ यहाँबाट
ए बस बस।
यो आउँदैन फेरि।
जान्छौँ, यसो बजारतिर घुम्छौँ र अब भोलि चाहिँ यहाँबाट हुलाकी सडक खोजेर जानेछौँ। आजलाई चाहिँ यो भिडियो यहीँ अन्त गर्दैछु। धन्यवाद।